हिन्दुहरुको महान चाड शिवरात्रिका दिन शिव मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्छ। नेपाल मात्र होइन, भारत र अन्य मुलुकका हिन्दूहरूले समेत एकपटक पुग्नै पर्ने गन्तव्यका रूपमा लिने पाशुपत क्षेत्रमा शिवरात्रिको विशेष चहलपहल देखिन थालेको छ।
फागुन कृष्ण चतुर्दशीको दिन मनाइने शिवरात्रि यस वर्ष फागुन 9 गते परेको छ। यस चाडमा पशुपतिनाथ लगायत शिव मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्छ। अझ पशुपतिमा त नेपाल बाहिरका भक्तजन समेत आउँछन्। शिवरात्रिलाई लक्षित गरी पाशुपत क्षेत्रलाई यतिखेर धमाधम सिंगारिँदैछ। नेपाल र भारतका विभिन्न स्थानबाट पशुपतिमा साधु सन्त र नागा बाबा आउन थालिसकेका छन्। राम मन्दिर, भस्मेश्वर र आर्यघाट क्षेत्रमा नागा बाबाको उपस्थिति बाक्लिएको छ। शिवरात्रिमा भक्तजनले रातभर जागा रहेर भगवान शिवको आराधना गर्नुका साथै भजन गाउँछन्। धुनी बालेर ताप्ने पुरानै चलन हो। केही वर्ष यता रोकिएको शोभायात्रा यसपटक शुभारम्भ भएको छ। भक्तजनले छिटो छरितो पूजा आराधना गर्ने व्यवस्था मिलाइसकेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
अप्ठ्यारो नपरोस्, गाह्रो साह्रो नपरोस्, रोग व्याधिले नछोओस् भन्नका लागि हामीले प्रिकसनहरू तयार गरेका छौँ, विभिन्न सेवा शिविरहरू तयार गरेका छौँ, खोज तलास कक्षको राम्रो व्यवस्थापन गरेका छौँ।
कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रे र पशुपति बुढाथोकीका साथ सुभिन्द्र श्रेष्ठ र सृजना बास्तोलाको रिपोर्ट।